माया, लभ, यो शब्द कति प्रिय छ, कति प्यारो लाग्छ हामीलाई। यो शब्द तपाईलाई पनि प्यारो लाग्छ, मलाई पनि प्यारो लाग्छ। कथा, कविता, उपन्यास, गजलहरूमा, साहित्यिक रचनाहरूमा हामी सुन्ने गर्छौँ। माया सब थोक हो, तर म भन्छु कहिले मायाले हँसाउँछ, कहिले यही मायाले रुवाउने पनि गर्छ।
Kamat College, affiliated to Pokhara University, Tinkune, Kathmandu. Admission open for BBA and BDEPS.
तपाईले माया गरेको मान्छेले तपाईलाई माया गर्नै पर्छ भन्ने पनि छैन है। यसलाई चाहिँ के भन्छ? एकतर्फी माया, वान साइडेड लभ। यो चाहिँ अलिकति विष सरह हुन्छ, यो चाहिँ घातक हुन्छ, जसले तपाईको समय बर्बाद पनि गर्छ, जसले तपाईको करियरलाई पनि ड्यामेज गराउँछ। एउटा खरे खोलामा चैत वैशाखमा गएर पानी भएन भनेर रुनु र बालुवाको थुप्रोमा कुवा बनाएर पानी जमाउँछु भन्नु जस्तै एकतर्फी माया पनि त्यही हो। यस्तो कुराहरूमा तपाईले समय बर्बाद गरिराख्नु भएको हुन सक्छ नि। तपाईको अफिसमा कोही सहकर्मी छन्, तपाईको घर छेउमा बस्ने कुनै युवा युवती छन्, युवा युवती हुन सक्छन् नि, हैन? ओहो, हेर्दाखेरि आहा, यो मान्छेलाई चाहिँ मेरो बनाउन पाए हुन्थ्यो भन्ने हर मान्छेको मनमा यस्तो भावनाहरू हुन सक्छन्, हैन अशोक? बाँकी पनि हुन सक्छ। वान साइडेड लभ, एकतर्फी प्रेम चाहिँ मैले सुरुमा पनि भने विष सरह हुन्छ। म कलेज पढ्दाको दिनको अलिकति तपाईलाई केही बताउन चाहन्छु। म कलेज पढ्दाखेरि मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँ एकजना केटीलाई असाध्यै मन पराउनुहुन्थ्यो, उहाँलाई आफ्नो सपना मान्नुहुन्थ्यो, अनेकौं सपनाहरू बुन्नुहुन्थ्यो, भावनामा बहकिनुहुन्थ्यो। मैले उहाँलाई एक दिन सोधेको थिएँ, तपाईँ उहाँलाई यति माया गर्नुहुन्छ, उहाँले तपाईँलाई कतिको माया गर्नुहुन्छ? त्यति बेला बडो मलिन आवाजमा मेरो साथीले भन्नुभएको थियो कि म उसलाई माया गर्छु, तर मैले माया गरेको कुरा उसलाई भन्न सकेको छैन। प्रश्न यहाँनिर छ नि, हैन? तपाईँले माया गरेको कुरा, तपाईँले जसलाई माया गर्नुभएको छ उसले कुरा बुझ्न सकेको छैन, ऊ सामु तपाईँको कुरा पुगेको छैन भने त्यो मायाको के काम तपाईँले गरेको माया? अर्को कुरा, तपाईँले माया गरेको थाहा छ दोस्रो व्यक्तिलाई, तर दोस्रो व्यक्तिले तपाईँको भावनालाई बुझ्दैन भने त्यो माया पनि के काम? माया त्यहाँ गर्नुहोस् जसले तपाईँको भावनालाई राम्रोसँग बुझ्न सक्छ, तपाईँको भावनालाई कदर गर्न सक्छ, तपाईँको भावनालाई महत्त्व दिन्छ। त्यस्ता व्यक्तिहरू नजिक जानुहोस्, आफ्नो दुःख सुख बाँड्नुहोस्। तर बेकारको चिजमा जुन कुराको उपलब्धि हुँदै हुँदैन भन्ने थाहा छ भने त्यस्ता मानिसहरूसँग सङ्गत गरेर, त्यस्ता सम्बन्धमा अल्झिएर, त्यस्ता सम्बन्धहरूमा बहकिएर तपाईँको जीवन कस्तो होला? मकै भाँचिसके पछाडि ढोडमा जति मल हाले पनि त्यसबाट केही उपलब्धि हुनेवाला छैन। यो कुरा याद गर्नुहोस्। एकतर्फी प्रेम जीवनका लागि घातक हुन्छ। मैले अघि पनि भने, तपाईँको भावना कसैले बुझ्दैन र त्यही भावनाको पछाडि तपाईँ लागिराख्नु भएको छ भने तपाईँको जीवन कस्तो होला? तपाईँको सपनाहरू पनि त छन् होला। एक दिन रातको 12 बजेको थियो, मेरो मोबाइलमा फोन आयो। फोन मेरो मिल्ने साथीको थियो। आजभन्दा 5 वर्ष अगाडिको कुरा। साथी सुक्क सुक्क गर्दै थियो, रुँदै थियो। मैले भने, साथी तिमीलाई के भयो? साथीले भक्कानिँदै रुँदै मलिन स्वरमा, रुन्चे स्वरमा भन्दै थियो, साथी मलाई फलानुले धोका दियो। मैले भने, कहिलेदेखिको सम्बन्ध थियो? 3 वर्षको। उताबाट उत्तर आयो। मैले उसलाई फेरि सोधेँ, 3 वर्षको सम्बन्धको लागि आज तिमी रुवावासी गर्दैछौ? उताबाट उत्तर आउँदै थियो, रुने मात्र होइन साथी, म त ज्यान दिने तयारीमा छु, ज्यान फाल्ने तयारीमा छु। म अब यो संसारमा बाँच्दिनँ, संसारमा बाँचेर अब मेरो केही अर्थ छैन। जसलाई म संसार मान्थेँ, मेरो सपना मान्थेँ, उही व्यक्ति आज मसँग छैन भने उसका यादहरू सँगालेर म कहिलेसम्म बाँच्न सक्छु? उसले मलाई कति सपना देखाएको थियो। है, आज सारा सपनालाई तोडेर, बाचा बन्धन तोडेर, बाचा कसमलाई तोडेर आज मबाट टाढा भयो भने म किन बाँच्नु? त्यति बेला मैले उसलाई प्रश्न गरेको थिएँ, तिमी कति वर्ष भयो? उसको उत्तर थियो 24। तिम्रो गर्लफ्रेन्डसँगको सम्बन्ध कति वर्षको हो? 3 वर्ष। त्यसो भए तिमी 24 वर्ष भयो, तिम्रो गर्लफ्रेन्डसँगको सम्बन्ध 3 वर्ष भयो, 21 वर्ष को भनेर बाँचेको थियो? उताबाट उत्तर आयो, मेरो बा आमा, मेरा परिवार। मैले भने 3 वर्षको सम्बन्धको लागि जसले तिम्रो भावनालाई कुल्चेर गयो, 3 वर्षको त्यो सम्बन्धको लागि तिमी 21 वर्षको सम्बन्ध किन तोड्न चाहन्छौ? यदि यो संसार छोडेर गयो भने ती बाबु आमाको मानस पटलमा कस्तो भाव पैदा होला? मैले यो बताएँ। साथी, जन्म दिने बाबु आमा कति सपनाहरू, कति रहरहरू छन् होला तिमीसँग जोडेर उनीहरूको। आज 3 वर्षको सम्बन्धको लागि त्यहाँमाथि पनि तिम्रो भावनालाई नबुझ्ने त्यस्ता व्यक्ति, त्यस्ता क्रूर व्यक्ति, त्यस्तो निष्ठुरी व्यक्ति सम्झिएर किन ज्यान फाल्छौ? तिमीले ज्यान फाल्दै गर्दा तिम्रा बाबुआमाको मानस पटलमा कस्ता भावहरू, कस्ता तरङ्गहरू पैदा होलान्, यो कुरा बुझ। मैले उसलाई झन्डै 30 मिनट सम्झाएँ। 30 मिनटपछि सम्झिँदै उसले भन्यो, साथी तिमीले मेरो आँखा खोलिदियो। यो एउटा सानो प्रसङ्ग मैले तपाईँलाई बताएँ। साँच्चै आज कैयौँ युवाहरू, कैयौँ युवतीहरू कसैको प्रेममा परेर, कसैको प्रेम वियोगमा तडपिएर आफ्नो ज्यान फाल्न तयार छन्, ज्यान फालिराखेका छन्। यो कुरा बुझ्नु भएको छ? तपाईँ आज तपाईँ हुनुमा तपाईँको बाबु आमाको कैयौँ सपनाहरू, कैयौँ रहरहरू, कैयौँ दुःख कष्टहरू, कैयौँ व्यथाहरू आज पनि मलाई सम्झना छ। मेरो आमा मेलामा गएर बेलुका फर्कँदाखेरि म सानो हुँदा पोल्टामा मेलामा दिएको खाजा ल्याएर मलाई दिनुहुन्थ्यो। किन दिनुहुन्थ्यो? माया, प्रेम, यही हो सद्भाव। हरेक छोराछोरीलाई आमाहरूले यसरी हुर्काउनु भयो। अझ हामी ग्रामीण परिवेशमा जन्मिएका छोराछोरीहरू त्यही आमाको दुःखमा, त्यही आमाको कैयौँ सपनामा अल्झिएर आज यहाँसम्म आएका छौँ। त्यसैले हर छोराछोरीले, हर व्यक्तिले बुझ्नु जरुरी छ। कसैले तपाईँलाई छोडेर गयो, कोही तपाईँको जीवनबाट टाढा भयो, यदि तपाईँको आफ्नो थियो भने त्यो मान्छे तपाईँलाई छोडेर कहिल्यै जाँदैन थियो। आदरणीय मन, यो कुरा नोट गर्नुहोस्। यदि तपाईँको आफ्नो थियो त ऊ सधैँ आफ्नो रहने थियो। तपाईँको दुःखमा पनि आफ्नो रहने थियो र तपाईँको सुखमा पनि आफ्नो रहने थियो। तपाईँको थिएन र उसले छाडेर गयो। यदि तपाईँको थियो भने हर दुःख, हर परिस्थितिमा तपाईँ सँगसँगै रहने थियो। म तपाईँलाई यही भन्छु, यदि दुईतर्फी प्रेम हुन्छ भने जीवनमा कसैले कसैलाई धोकै दिन सक्दैन। धोका भन्ने शब्द, धोका भन्ने नाम नै आउँदै आउँदैन। र यदि एकतर्फी प्रेम छ भने त्यो भएर त्यो मान्छेलाई आफ्नो बनाएर पनि तपाईँको जीवन सफल हुँदैन। किन रुनुहुन्छ, किन कराउनुहुन्छ, किन भगवान मेरो भाग्य मेरो कर्म भन्नुहुन्छ? त्यसैले यो कुरा बुझ्नु जरुरी छ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई प्रेम गर्नुहोस्, आफ्नो मनलाई सोध्नुहोस्, मैले के गर्नुपर्छ, मैले के गरिराखेको छु, मेरो कर्म के हो, मेरो सम्बन्ध के हो, मैले कोसँग कस्तो व्यवहार गर्नुपर्छ, यो बुझ्नु जरुरी छ। त्यत्तिकै रोएर, त्यत्तिकै कराएर आफ्नो समयलाई बर्बाद गरेर केही हुनेवाला छैन। समयलाई सदुपयोग गर्नुहोस्। क्यामेरामा अशोकसँगै मनोज धमला यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।